साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल टेक ट्युब ज्ञानमा। म हुँ सोनु। आज सबैजनालाई म धन्यवाद दिन चाहन्छु। मेरो सबै सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद छ। आज तपाईहरुको सहयोग र साथले गर्दा म आज 100 सब्सक्राइबर पुरा गर्न सफल भएको छु। विशेष धन्यवाद दुईजनालाई दिन चाहन्छु, एकजना सुरज, एकजना पूर्वा। आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै साथ र सहयोग पाउनेछु भन्ने, आज 100 भोलि 1000 भोलि 2000 गर्दै 1 मिलियन पनि चाँडै नै पुगौँला। धेरै धेरै धन्यवाद छ सबैलाई। आज हामी यो भिडियोमा हेर्छौँ तपाईँको जस्तो मोबाइलमा हेर्नुहोस्, यो मोबाइलमा यो सबै टच काम गरिरहेछ, तर मुनिको यो दुईटा सब की हेर्नुहोस्, सब की काम गरिरहेको छैन, यसलाई सब की भनिन्छ। यो सब की काम नगर्दाखेरि अब पुरै टचै चेन्ज गर्नुपर्ने अवस्था आउँछ। यो टच कोही बेला अब टचको आफूसँग हुँदैन, त्यस्तो होइन, टच पुरै चेन्ज नगर्ने अवस्था भएको ठाउँमा हामी के गर्न सक्छौँ भने अब जस्तै टच पुरै नै हामीले चेन्ज गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो दुईवटा की नचल्दाखेरि यो तपाईँको ग्रान्ड प्राइम मोडल हो। ग्रान्ड प्राइममा स्यामसङ ग्रान्ड प्राइम हो, हेर्नुहोस् हेर्न सक्नुहुन्छ। तपाईँको मोडल पनि देखाइदिन्छु। गएर सेटिङमा गएर ग्रान्ड प्राइम मोडल छ, हेर्नुहोस्, grand prime galaxy grand prime देखिराख्नु होला। अब यसको यो की चल्दैन रहेछ, यो दुईवटा की। अब यो दुईवटा कीलाई अब टेम्परेरी एउटा सानो एप्सको मद्दतले कसरी चलाउन सक्नुहुन्छ भन्ने कुरा म देखाउन गइरहेको छु। तपाईँले यसलाई सोझै गएर प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, तर मैले अलरेडी यहाँ सेरिटमा हालिरहेको छु। सेरिटमा क्लिक गर्नुहोस्, सेरिटमा हालेकोले होइन, सेरिटमा इन्स्टल भन्ने अप्सन छ, इन्स्टलमा जानुहोस्। इन्स्टलमा गए पछाडि तपाईँले इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि हेर्नुहोस्, तपाईँले यहाँ एउटा इन्स्टल गरे पछाडि एउटा यस्तो खालको आइकन आउँछ। यहाँ तपाईँलाई म क्लोजमा देखाइदिन्छु, जस्तै यहाँ अगाडि ल्याएर देखाउँदैछु। यसलाई भन्छ सफ्ट की होम ब्याक भन्ने छ होइन, यसलाई क्लिक गर्नुहोस् इन्स्टल गरेपछि। अब यसलाई के गर्नुहोस् भने यहाँ दुईवटा सेटअप हुन्छ, म तपाईँलाई देखाउँछु। यसलाई तपाईँले सफ्ट की होम बटन भन्ने छ यहाँ, होम ब्याक बटन, यहाँ गएर तपाईँले के गर्नु, यसलाई अन गरिदिनुहोस् र ओके गरिदिनुहोस्। त्यहाँ पछाडि तपाईँले के गर्नु सक्नुहुन्छ भने यहाँ हेर्नुहोस्, यहाँ देख्नुभयो होला तल तपाईँले, यहाँबाट नभएको काम यहाँबाट हुन्छ। ब्याक पनि भइरहेछ, होम पनि भइरहेछ, मिनिमाइज पनि भइरहेछ। तपाईँलाई यसलाई अझै विस्तृत जानकारीको लागि अब तपाईँले यो तलको यसलाई साइज ट्रान्सपेरेन्सी घटाउनु बढाउनु सक्नुहुन्छ। त्यसै गरी तपाईँले यो तलको यो साइज हेर्नुहोस्, यो साइज बढेर यहाँ देखाउँदैछ तपाईँलाई कति राख्नु चाहनुहुन्छ हेर्नुहोस्, तपाईँले घटाउनु बढाउनु, तल पनि बढ्दैछ, यहाँ पनि बढ्दैछ, यहाँ पनि। यो चाहिँ तपाईँलाई प्रिभ्यू देखाएको हो, यहाँ चाहिँ तपाईँको एक्चुअल देखाउँदैछ। हेर्नुहोस्, यत्रो चाहिँदैन, अब अलिक सानो गर्नुहोस्, सानो हुन्छ, ठुलो गर्नुहोस्, ठुलो हुन्छ।